अनि आज चाहिँ पैसा आएको हो, यो प्रमाण चाहिँ तपाईँलाई मैले देखाएँ, यही नै हो फेरि है।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। पहिला त घरको बुढोलाई नै सरप्राइज दिनु पर्यो होइन। त्यो सरप्राइज के हो भनेर चाहिँ म तपाईँलाई लास्टमा भन्छु है। दुई लाउनु, तपाईँको पहिला लिएको पैसा 2000।
ओके।
है।
ल।
पहिला हामी बुढाबुढीमा फेरि सापट्टि चल्छ क्या साथीहरू। दुई मेहनत गर्न नछोड्नु होला। जो जसको पनि मेरो त फेसबुकमा आएकै छैन त, हुँदै हुँदैन त, मेरो त भिडियो जाँदै जाँदैन त, कसरी कमाउने कसरी गर्ने भन्ने सोचिराख्नु भएको छ भने चाहिँ प्लिज हरेस नखानु, अपलोड गर्दै गर्नु, अपलोड गर्दै गर्नु, गर्दै गर्नु, गर्दै गर्नु। तपाईँको मेहनतको पछाडि पछि भगवान्ले पनि घुँडा टेकेर ला भनेर यस्तै मेरो जस्तै पैसा दिनुहुनेछ। चुरोट खाने पैसा लाउनु 1000 रुपियाँ।
चुरोट खाने पैसा। ल, 4000 रुपियाँ मलाई, ल, thank you.
त्यो रहेछ नै छ। सरप्राइज चाहिँ यही नै हो, तर यो के को सरप्राइज भनेर चाहिँ अहिले म भन्दिनँ ल साथीहरू।
यहाँको ऊ हो, प्रोफाइल हेर्नु होला है। फेसबुकमा छोरी र आमाको फोटो छ, अलिकति अब नजिक गर्दा राम्रोसँग देखिएन।
अनि $100 कम्प्लिट भयो।
अनि त्यसपछि डलर कति छ यहाँनिर हेर्नु होला, उल्टो देखिन्छ होइन, यो डलर हो टक्कै।
सरप्राइज ले त नि रे अब।
मलाई दिन ल्याएको के देखाउनु ल्याएको?
देखाउन ल्याएको क्या, यो कहाँबाट बोकेर आयो होला यो पैसा? First and first Facebook income आयो। सेटिङहरू सबै मिलाइदिएको हो किशोर भाइले। किशोर भाइलाई धेरै धेरै धन्यवाद। किशोर उपाध्याय मेरो भाइ, स्ट्रगल पिरियडदेखिको हाम्रो भाइ हो। ल 500 रुपियाँ ल घरको लक्ष्मीलाई।
ल पैसा आएछ रे।
ल राख है छोरी, खुत्रुकीमा हाल। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ सुतेको सुतै भएछु। I am not getting well nowadays. एकदमै अलिकति बिरामी जस्तो भइरहेछ। You all know that. एकदमै मेरो भिडियो रेगुलरली हेर्नेलाई चाहिँ थाहा छ। सो आज म तपाईँलाई यस्तो सरप्राइज दिन्छु। पहिला हिमेश सरलाई, पहिला त घरको बुढोलाई नै सरप्राइज दिनु पर्यो होइन। त्यो सरप्राइज के हो भनेर चाहिँ म तपाईँलाई लास्टमा भन्छु है। सरप्राइज चाहिँ यही नै हो, तर यो के को सरप्राइज भनेर चाहिँ अहिले म भन्दिनँ ल साथीहरू, वेट गर्नुपर्छ त्यसको लागि। बुढो कहाँ हो?
के को?
सरप्राइज, सरप्राइज।
ले त।
ले त नि रे अब।
मलाई दिन ल्याएको के देखाउनु ल्याएको?
देखाउन ल्याएको क्या, यो कहाँबाट बोकेर आयो होला यो पैसा? सरप्राइज आएको हो यो, कहिले पनि आएन, फर्स्ट टाइम आएको हो यो पैसा।
First time?
अँ।
फर्स्ट टाइम आएको भने चाहिँ मतलब कसैले पठायो कि काम गरेर आएको कि केही काम बापत कि के?
ल म भन्छु एकछिन है, पर्ख्नु, पहिला म क्यामेरा राख्छु स्ट्यान्डमा। अनि ल साथीहरू, सरप्राइज चाहिँ के हो, सरप्राइज के हो, सरप्राइज के हो, सरप्राइज के हो भनेर भन्नुभयो होला होइन। सरप्राइज चाहिँ मेरो चाहिँ first and first Facebook income आयो, फर्स्ट टाइम। मैले धेरै पनि भएन, मैले फेसबुकमा त मैले त्यति मन लगाएर काम गरेको छुइनँ है। अनि त्यही भएर मेरो चाहिँ फर्स्ट इन्कम आयो। फर्स्ट इन्कम कति आयो? अलिक काली काली आयो क्या, लोकेसन चेन्ज गरौँ ल। ल साथीहरू, अब चाहिँ उज्यालो आयो, मेरो फर्स्ट इन्कम पनि आयो। तर फर्स्ट इन्कम कति आयो भनेर भन्नुहुन्छ भने चाहिँ गनेर देखाउँछु है त। गनेर हिमेश सरलाई ला बुढोलाई सरप्राइज दिन्छु भन्छु भनेको त बिर्सेछु मैले त, म आफै भन्दैछु।
ल भइसक्यो त, फेसबुकबाट आएछ, फेसबुकमा अस्ति आउँदैछ आउँदैछ भन्ने त थाहा थियो, यति त जम्मा भयो, यति जम्मा भयो भनेर थाहा भइसक्यो। कति छ ल?
कति छ, कस्तो होला झन् बुढोलाई गेस गर्नु भन्दै आएँ, ल अगाडिबाट देखाउँछ होइन त बिर्सेछु क्या यस्तो। ठिकै छ, ल कति छ गनौँ है साथीहरू। तपाईँहरूको पनि कति कति आयो कमेन्टबाट कमेन्ट गर्नु होला। फेसबुकमा कति कति कमाउनु भयो भनेर चाहिँ। ल म गन्छु मेरो चाहिँ कति आयो फर्स्ट इन्कम है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 14.5। साथीहरू, 14.5 आयो होइन।
अब फेरि यो कुरो अब होइन होला, फेक होला, त्यत्तिकै पैसा देखाएर भन्ने पनि होला नि त। त्यसको लागि प्रमाण के छ त?
प्रमाण त मैले यहाँ तपाईँलाई पठाएको छु त।
हो, त्यही भएर मैले सोधेको, फेरि भन्नु होला नि त तपाईँहरूले, एउटा ब्याङ्कबाट पैसा निकाले, पैसा निकालेर ल्याएर फेसबुकबाट मेरो पैसा आयो भनेर देखाएँ, बस सकियो भनेर भन्नु होला। त्यसको प्रमाण चाहिँ मैले राखेको छु, किनकि म देखाउनु पनि पर्ने। सुरुको प्रमाण चाहिँ म तपाईँलाई फोटो देखाउँछु, मतलब यो मान्छे हो कि होइन, फेरि अरू कसैको स्क्रिनसट गरेर देखायो कि भन्ने पनि हुन्छ। यो मेगाको ऊ हो, प्रोफाइल हेर्नु होला है। फेसबुकमा छोरी र आमाको फोटो छ, अलिकति अब नजिक गर्दा राम्रोसँग देखिएन।
अनि $100 कम्प्लिट भयो।
अनि त्यसपछि डलर कति छ यहाँनिर हेर्नु होला, उल्टो देखिन्छ होइन, यो डलर हो, टक्कै 100.32 छ। अनि यो भयो अर्निङ, यो भनेको उसको मोनिटाइज भएको चाहिँ भर्खरै 3-4 दिन भयो होइन, शिवरात्रिको दिनमा भएको हो।
किशोर भाइले।
अनि त्यसपछि तर उसको पहिलेदेखि मतलब सबै मतलब सेटिङ चाहिँ पहिला मिलाएको थियो, ब्याङ्कहरूको यताउता डिटेल केही पनि राखेको थिएन, डलर जम्मा भइरहेको थियो।
पैसा चाहिँ आइरहेको।
अनि अस्ति सेटिङ गर्ने बित्तिकै अनि आज चाहिँ पैसा आएको हो। यो प्रमाण चाहिँ तपाईँलाई मैले देखाएँ, यही नै हो फेरि है, अरू यताउता होइन नभन्नु होला। बस अब बाँकी उहाँ म्यामले भन्नुहुन्छ के भन्नुहुन्छ, गरेपछि नहुने भन्ने केही रहेछ। अहिले त नेपालमा झन् सजिलो बनाइदिएको छ, टिकटकबाट पनि आउँछ, युट्युबबाट पनि आउँछ, अनि त्यसपछि फेसबुकबाट पनि आउँछ, युट्युब त अब छँदैछ होइन।
अनि पछाडि बस्नु न, कति मोटे देखिनु
त्यही भएर मलाई पनि थाहा थियो, तर मैले पनि खासै केही गरेको थिएन। अनि प्रायःको अहिले सबैले फेसबुकको भिडियो हालेको देख्दाखेरि राम्रो पैसा आउँदो रहेछ जस्तो लाग्थ्यो, तर आउँदो पनि रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। सो तपाईँहरूले पनि मजाले अब युट्युब स्युट्युब केही बनाउनु पर्दैन, मजाले फेसबुकमा मोनिटाइज गरेर चाहिँ फेसबुकबाट मजाले आम्दानी गर्न सक्नुहुने रहेछ। एउटा जागिर गरेको भन्दा त मजाको स्यालेरी आउँछ, गर्न सक्यो भने तपाईँ गर्नु होला, मेहनत गर्नु होला।
पर्यो।
यसको लागि फेसबुक मेटालाई धेरै धेरै thank you so much भनेर भन्न चाहन्छु। अझै पनि सजिलो तरिकाबाट टिकटकलाई पनि यहीँ नेपालबाट सजिलो तरिकाबाट चाहिँ हुने चाहिँ गराइदिएको भए अझै राम्रो हुन्थ्यो। यही भन्न चाहेँ। बाँकी अब जसले कमाउनु भएको छ उहाँले भन्नुहुन्छ, म केही नै भनिनँ।
होइन, बस्नु न, बस्नु न, बस्नु, अलि यता बस्नु न, कति मोटे देखिनु भएको है, म तानिदिन्छु के।
म यत्तिकै बस्छु। भयो, भयो क्या?
अलि यता कि अलि कति मोटो देखेँ, अलि जोडी मिले जस्तो देखेन तपाईँ, मोटो म दुब्ली, अब मिल्यो। अनि त्यसपछि त्यही हो साथीहरू, मैले चाहिँ यो पैसा चाहिँ पहिल्यैदेखि आइरहेको रहेछ क्या, मलाई पनि थाहा थिएन। अनि अस्ति किशोर भाइले चाहिँ सेटिङ मिलाइदिएपछि चाहिँ ब्याङ्कमै आयो, ब्याङ्कमै सेटिङहरू सबै मिलाइदिएको हो किशोर भाइले। किशोर भाइलाई धेरै धेरै धन्यवाद। किशोर उपाध्याय मेरो भाइ, स्ट्रगल पिरियडदेखिको हाम्रो भाइ हो खास, मेरो भन्दा पनि होइन। सो अनि तपाईँको चाहिँ कति आयो त?
मेरो भएको छैन अहिले, डलर आएको छैन मेरो।
मेरो भएको छैन अरे। मैले नि तपाईँहरूलाई त्यही भन्न चाहन्छु, फेसबुकमा एउटा नर्मल तलब नै हो यो। तपाईँहरू पनि फेसबुकमा गाउँ घरमा बस्नुहुन्छ भने होइन, मेला पात अनि सिजनल के अरे ऊहरू के धान गहुँहरू होइन, त्यसरी रोपेको त्योहरू हाल्दा पनि झन् कति रमाइलो हुन्छ होइन। त्यस्तोहरू अपलोड गर्दै गर्नु होला। तर हामी नेपालीको बानी चाहिँ के छ भने छिटो रिजल्ट खोज्छौँ के, छिटो छिटो रिजल्ट खोजेर चाहिँ केही पनि हुँदैन, मेहनत गर्नुपर्छ। मैले नि युट्युबमा 15 वर्ष मेहनत गरेँ नि त होइन, म चिनिएको त 4-5 वर्ष त भयो नि राम्ररी चिनिएको। त्यही भएर मेहनत गर्न नछोड्नु होला। जो जसको पनि मेरो त फेसबुकमा आएकै छैन त, हुँदै हुँदैन त, मेरो त भिडियो जाँदै जाँदैन त, कसरी कमाउने कसरी गर्ने भन्ने सोचिराख्नु भएको छ भने चाहिँ प्लिज हरेस नखानु, अपलोड गर्दै गर्नु, अपलोड गर्दै गर्नु, गर्दै गर्नु, गर्दै गर्नु। तपाईँको मेहनतको पछाडि पछि भगवान्ले पनि घुँडा टेकेर ला भनेर यस्तै मेरो जस्तै पैसा दिनुहुनेछ होइन। त्यही भएर म चाहिँ के भन्छु भने मेहनत गर्न चाहिँ छोड्नु हुँदैन, हरेस खानु हुँदैन। जिन्दगीमा हरेस खायो कि जिन्दगी सकियो भनेर भन्छु म होइन। त्यही भएर अब यो पैसा के गर्ने त भन्दाखेरि के गर्ने?
छोरीको जन्मदिन आउँदैछ, छोरीलाई साइकल उपहार दिने।
हो, साइकल उपहार बुढो।
छोरीलाई साइकल चाहियो अरे, अब साइकल नभए भएन, एउटा साइकल उपहार दिने छोरीलाई, त्यो पैसा सदुपयोग भइहाल्छ, नभए मलाई दिने, म सदुपयोग गरिहाल्छु।
ल, म यहाँबाट साँच्चीकै भागभन्डा लाउँछु है यो पैसा, प्रमिस। म किनभने भगवान् मान्ने मान्छे हो, म भगवान्कै कसम खाएर भन्छु होइन, म यहाँ भागभन्डा लाउँछु। ए
म पनि मेरो फेसबुकको पहिलोचोटि आयो भनेपछि म जति आयो त्यसको आधा दिउँला।
हो, ल मेरो बुढो पनि आउँदैछ, अस्ति भर्खर त बनाएको बुढोको त। 1, 2, 3, यो तपाईँलाई।
मात्रै 3?
अँ, नभन्नु न बुढो।
यो पनि अझ फेरि त्यहाँ जोडेर दिनु ल भनेर फेरि भन्ले फेरि।
होइन, तपाईँको खुसी के, जे गर्नु मन लाग्छ गर्नु। नहुने।
3000को जा अब सब मैले गरिदिएको, जा अब 3000 रुपियाँ।
होइन, त्यस्तो नभन्नु न, कस्तो लाग्छ। ए झन् thank you भन्नु।
मलाई बिजोडी राम्रो लाग्दैन कि जोड अङ्क, कि 2000 देऊ कि 3000 4000 देऊ। मलाई बिजोड, मेरो बिजोड जो सङ्ख्या होइन नि त।
हेत्तेरिका। ल ल, चुरोट खाने पैसा लाउनु 1000 रुपियाँ।
चुरोट खाने पैसा ल 4000 रुपियाँ मलाई ल, thank you.
कस्तो रहेछ नै छ।
पेट्रोल हाल्नुपर्छ।
ए पेट्रोल हाले त ठिकै हो, ठिकै अझै। ल अनि 1 2, यो 2 लाउनु तपाईँको पहिला लिएको पैसा 2000 है।
ओके ल
पहिला हामी बुढाबुढीमा फेरि सापट्टि चल्छ क्या साथीहरू, 2000 दिनु बाँकी छ कि हिमेश सरलाई, त्यो तिरेँ।
ल
1 2 3 4 5 6 7 8 8.5 माथि भयो। किन
2 कि 3?
3 हो?
3 होइन त अनि
आम्मा
3 हो। हेट।
साँच्चै 3 हो?
ल अघि भनेर कस्तो कुरो गरिरहेको छ।
ए अँ त फ्लेभर लाउनु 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 खान्न म तपाईँको होइन।
3
अनि योबाट चाहिँ अब आमाको नि एउटै हो, छोरीको नि एउटै हो। छोरी बुझ्ने भएको भए छोरीलाई नि भाग लगाएर दिन्थेँ। अब छोरीलाई साइकल, बर्थडे सेलिब्रेट गर्नु छ। अनि अब छोरीको विषयमा हिमेश सरले नै हाल्नु होला, हिमेश सरको चोइसको लुगा लाउने भन्नुभएको छ भोलि। अब हामी तिनजना वान नाइट कतै जाने इन्जोय गर्न भन्ने कुरा पनि छ। अब के प्लान गर्नुहुन्छ त्यही अनुसार जाने हो हामी त। ल अब यो Thank you.
हस्, thank you.
तपाईँलाई खुसी लाग्यो मेरो पैसा आएर खुसी भयो?
खुसी, बहुत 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 खुसी। मलाई पनि पैसा दिएकोमा धेरै धेरै धन्यवाद, मेरो ऋण तिर्दिएकोमा।
ल thank you so much guys, love you all.
ल thank you.
सबैजनालाई आजको मेरो भ्लग्सबाट सबैजनालाई यति नै भयो। Thank you so much. र तपाईँहरू पनि मेहनत गर्न चाहिँ नछोड्नु होला म जस्तै, जब कि म त मेहनत गर्न त अह यो बन्द गरौँ कता के बज्यो।
छोरी सानो गर्छु त अब, आवाज सानो गर्छु न, आवाज भिडियो बनाउँदैछ नि त आवाज।
ओ my गॉड, बेबी पनि आऊ न। बेबी भिडियो बनाउँदैछ नि मम्मुले।
ल
आइसो, हजुरको बर्थडेमा के चाहियो अरे माइसो, यहाँ भनिदिस त। यता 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 युट्युबमा भनिदिस त। यी पैसा छ नि त यहाँनिर, अनि किनिदिन्छ नि मम्मुले। यहाँको पापाको काखमा बसिस त।
सबै किन्देऊ।
ल यहाँ बसिल भनिदिस त। धेरै भयो उसलाई नदेखा नि, देखाउनु देखाउनु भन्नुहुन्छ।
सबै किन्देऊ मलाई।
ऊ भुत्रुङ्ग भएर एकछिन तल एक्लै।
के के किन्ने रे छोरीलाई? ल बर्थडेमा भनिदेऊ पैसा
अँ यहाँ पैसा छ, ल भनिदेऊ के के किन्ने?
सबै किन्ने।
सबैमा के के?
सबै रहेछ।
साइकल, साइकल,
सबै साइकल।
एउटा कहाँ राख्ने त नि, कहाँ राख्ने त नि?
एउटा कलरको साइकल भन न, एउटा कलर,
सबै साइकल ल्याएर राख्ने ठाउँ हुन्न।
एउटा कलरको साइकल भन न,
यहाँ यहाँ गर्ने।
ल
एउटा कलरको साइकल भन न।
नै।
एउटा कलरको भन न,
अब म केही पनि किन्दिनँ माइसालाई त्यसो भए।
एउटा कलरको भन न।
उसको बर्थडे चाहिँ आउँदैछ अब 10, आज 7 भनेपछि 10 गते बर्थडे हो। एडभान्स एमआई ह्याप्पी बर्थडे। कति माया लाग्छ। तिमीलाई पनि पैसा चाहिन्छ? ल 500 रुपियाँ ल घरको लक्ष्मीलाई। ल ल राख है छोरी, खुत्रुकीमा हाल तिम्रो है।
ल पैसा आयो छोरी, हस् सेभिङ गर्ने ल, सेभिङ गर्ने ल।
अस्ति नै घरको घर 500 हरायो।
ल।
ल thank you, bye bye
ल 500 छोरीलाई। ल सबैलाई यति भन्दै मेहनत गर्न चाहिँ नछोड्नु होला। जस्तै मलाई चाहिँ एकदम हार्डवर्किङ हार्डवर्किङ भनेर कति धेरै माया गर्नुहुन्छ सबैजनाले, मेहनत गर्नुहुन्छ मेघा दिदीले भने म साँच्चीकै मेहनत गर्छु, म गर्छु कसम। मलाई एक दिन काम नगऱ्यो भने त खाएको पनि पच्दैन, म मेहनती छु। तपाईँ पनि यस्तै धेरै मेहनत गर्नु होला। फेसबुकमा नै भ्युजै जाँदैन भ्युजै जाँदैन भनेर नआत्तिनु होला, भिडियो हाल्नु होला हाल्नु होला, एक दिन अभियसली कमाउनु हुनेछ मैले जस्तै पैसा 14,500। Love you all, bye bye bye.
bye.